दिलकुमार बारे हो। म मच्छिन्द्रनाथको काठ सम्बन्धी काम गर्ने नाइके हो। आज चाहिँ यो मच्छिन्द्रनाथको पाङ्ग्रा भनेको घचा चाहिँ बनाउने कार्य सम्पन्न भएको पूजा हुँदैछ। यो चाहिँ गएको चाहिँ श्री पञ्चमी दिनमा चाहिँ सुरु भएको थियो। करिब करिब 1.5 महिना लगाएर यो तयारी गरेर अहिले यो काम सम्पन्नको चाहिँ सिद्ध पूजा।
पूजामा चाहिँ के के गरिन्छ अनि?
अब यो हामीले चाहिँ श्री पञ्चमीको दिनमा चाहिँ विश्वकर्मा देउतालाई यहाँ ल्याएर स्थापना गरेको थिएँ। त्यही अनि त्यो विश्वकर्मा देउतालाई पूजा गरिसकेपछि यो चार पाङ्ग्रा चार भैरवको प्रतीक त्यही अनुसार चाहिँ हामी पूजा गरेको थिएँ। आज चाहिँ यो काम सम्पन्न भएको हुँदाखेरि अब यो विश्वकर्मा पूजा संहार भैरव, लुबुको संहार भैरव, हरिसिद्धिको चाहिँ क्रोध भैरव, टिका भैरवको चाहिँ मैले बिर्स्यो, यो इखालोको चाहिँ चन्द्र भैरव हो। विश्वकर्मा देउतालाई पहिला पूजा हुन्छ, अनि चाहिँ यो चारवटा पाङ्ग्रामा पनि चारैवटा पूजा हुन्छ। त्यसको साथसाथै बलि पूजा पनि हुन्छ। त्यो पूजा सकिसकेपछि त्यो देउतालाई चाहिँ जहाँबाट हामीले ल्याएको थियो त्यहीँ हामीले चाहिँ आज पुर्याउनु पर्ने परम्परा छ, त्यही अनुसार आज गरिन्छ।
अनि यो घचा भन्छ होइन, घचा बनाउनलाई चाहिँ कति दिन लाग्यो?
हजुर, करिब करिब 1.5 महिना लाग्यो।
करिब 1.5 महिना लाग्यो।
हजुर,
अनि यो काठहरू चाहिँ कहाँबाट उ गर्नुभएको, ल्याउनु भएको?
यो काठहरू चाहिँ यो खास चाहिँ विशेष किसिमको काठ, सानानको काठ भएकोले यो उपत्यकाभित्र चाहिँ पाइँदैन। हामीले यो निजगढ अमलेशगञ्जबाट ल्याएको हो यसपालि।
यसपालि अमेरिकनबाट। अनि यसको आय स्रोत बनाउँदाखेरि खर्च कसरी ठेक्कामा लिनुहुन्छ कि?
यो आय स्रोत भनेको यो त परम्परा अनुसार हामीहरू चाहिँ यो मसिनाथको काठ सम्बन्धी काम गर्ने भएकोले हामीले यो जुनदेखि यो रथ बनाए त्यहीदेखि हामीहरूले काम गरिआएको हो। त्यसको लागि बजेट भनेको गुठी संस्थानबाटै दिइन्छ। हामीहरूले काम गर्ने हामी रकमी हो।
ए, अनि अरू कुनै छुटेको जानकारी छ भने दिनुहोस् न।
छुटेको भनेको त अब यो त अब त्यति लामो छ, एकैचोटि त्यो सबै भन्नलाई त गाह्रो हुन्छ।
छोटोमा अलिकति।
अब यो त परम्परा अनुसार गर्नुपर्ने कार्य हामीहरूले गरिआएका छौँ। खास चाहिँ यसलाई चाहिँ बचाउने भनेको सबैले साथ दिनुपर्छ। अब अहिले त झन् नगरपालिका, गुठी संस्थान सबले चाहिँ साथ दिएर यसलाई बचाइराख्नुपर्छ भन्ने।
यो घचाको फरक फरक नाम छ कि एउटै हो सबै यो?
यो घचा त यो चारवटा भैरव हुन्छ, जस्तै लुबुको एउटा भैरव हुन्छ, हरिसिद्धिको एउटा, टिका भैरव, इखालोको भैरव, यो चारवटा भैरवको प्रतीक हो।
ए, चारवटा पाङ्रा।
हजुर,
ए, अनि जस्तो यो यसमा चाहिँ फलामहरू चाहिँ राखेको छ, यो के सेफ्टीको लागि हो कि?
यो फलाम भनेको चाहिँ अब त्यो यो पाङ्ग्रा जोड्नको लागि चाहिँ फलाम राखेको हो।
अनि यो बिचमा अर्को यो जुन प्वाल छ नि होइन, त्यसमा अरू केही साधन राखिन्छ कि यतिकै हो?
हजुर, यसमा चाहिँ अब त्यो रथको मेन थाम्ने धुरा नै यसैमा बस्छ,
ए, यसभित्र अरू केही राखिन्छ कि?
केही राखिँदैन, धुरै राखिन्छ।
ए, हस् त, छोटो जानकारी लागि धन्यवाद।
धन्यवाद।
हात थोडा घोप्टे हेर्नु, दिपकले नि छिनाउने होला होइन?
दाइलाई बनाउनु, दाइलाई यहीँबाट बनाउनु, दाइ भन्नु।
ल दही खायो। ए हाकिम साहब अहिलेको आयो, म त कहिले जानु पर्दैन अनि कहाँ हो?
ल भइ नै सक्यो, अब हुँदैन त्यो पर्सेन्टै हुँदैन।
कहाँ भइसक्यो अब।
भए पनि अब
ल सर आउनु बित्तिकै भइसकेको छ।
हजुर
छोइदिनु
हतार भयो।
कति जान हतार गरे होला।
नपर्छ अब।
हाकिम साहब नपक नपक किन हतार?
खोइ
मगला।
डबल का डबल
डबल गर्नु भएन।
धेरै ठुलो भयो त्यो।
नमस्ते।
किरण दाइ नै व्यस्तै हुनु।
म चाहिँ दिलकुमार बारे हो। म मच्छिन्द्रनाथको काठ सम्बन्धी काम गर्ने नायकै हो। आज चाहिँ यो मच्छिन्द्रनाथको पाङ्ग्रा भनेको घचा चाहिँ बनाउने कार्य सम्पन्न भएको पूजा हुँदैछ। यो चाहिँ गएको चाहिँ श्री पञ्चमी दिनमा चाहिँ सुरु भएको थियो। करिब करिब 1.5 महिना लगाएर यो तयारी गरेर अहिले यो काम सम्पन्नको चाहिँ सिद्ध पूजा भनिन्छ। सिद्ध पूजा गर्न लागेको हो।
यो सिद्ध पूजामा चाहिँ के के गरिन्छ अनि?
अब यो हामीले चाहिँ श्री पञ्चमीको दिनमा चाहिँ विश्वकर्मा देवतालाई यहाँ ल्याएर स्थापना गरेको थिएँ। त्यही अनि त्यो विश्वकर्मा देवतालाई पूजा गरिसकेपछि यो चार पाङ्ग्रा चार भैरवको प्रतीक त्यही अनुसार चाहिँ हामी पूजा गरेको थिएँ। आज चाहिँ यो काम सम्पन्न भएको हुँदाखेरि अब यो विश्वकर्मा पूजालाई विश्वकर्मा देवतालाई पहिला पूजा हुन्छ। अनि चाहिँ यो चारवटा पाङ्ग्रामा पनि चारैवटा पूजा हुन्छ। त्यसको साथसाथै बलि पूजा पनि हुन्छ। त्यो पूजा सकिसकेपछि त्यो देउतालाई चाहिँ जहाँबाट हामीले ल्याएको थियो त्यहीँ हामीले चाहिँ आज पुर्याउनु पर्ने परम्परा छ। त्यही अनुसार आज गरिन्छ।
अनि यो घचा भन्छ होइन, घचा बनाउनलाई चाहिँ कति दिन लाग्यो?
हजुर, करिब करिब 1.5 महिना लाग्यो।
करिब 1.5 महिना लाग्यो।
हजुर,
अनि यो काठहरू चाहिँ कहाँबाट उ गर्नुभएको, ल्याउनु भएको?
यो काठहरू चाहिँ यो खास चाहिँ विशेष किसिमको काठ, सानानको काठ भएकोले यो उपत्यकाभित्र चाहिँ पाइँदैन। हामीले यो निजगढ अमलेशगञ्जबाट ल्याएको हो यसपालि।
ए, अमृतबाट। अनि यसको आय स्रोत बनाउँदाखेरि खर्च कसरी ठेक्कामा लिनुहुन्छ कि?
यो आय स्रोत भनेको यो त परम्परा अनुसार हामीहरू चाहिँ यो मसिन आर्टको काठ सम्बन्धी काम गर्ने भएकोले हामीले यो जुनदेखि यो रथ बनाए त्यहीदेखि हामीहरूले काम गरिआएको हो। त्यसको लागि बजेट भनेको गुठी संस्थानबाटै दिइन्छ। हामीहरूले काम गर्ने हामी रकमी हो।
ए, अनि अरू कुनै छुटेको जानकारी छ भने दिनुहोस् न यसको
छुटेको भनेको त अब यो त अब त्यति लामो छ, एकैचोटि त्यो सबै भन्नलाई त गाह्रो हुन्छ।
छोटोमा अलिकति।
अब यो त परम्परा अनुसार गर्नुपर्ने कार्य हामीहरूले गरिआएका छौँ। खास चाहिँ यसलाई चाहिँ बचाउने भनेको सबैले साथ दिनुपर्छ। अब अहिले त झन् नगरपालिका, गुठी संस्थान सबले चाहिँ साथ दिएर यसलाई बचाइराख्नुपर्छ भन्ने।
यो घचाको फरक फरक नाम छ कि एउटै हो सबै?
यो घचा त यो चारवटा भैरव हुन्छ। जस्तै लुबुको एउटा भैरव हुन्छ, हरिसिद्धीको एउटा, टिका भैरव, टिखालोको भैरव, यो चारवटा भैरवको प्रतीक हो।
ए, चारवटा पाङ्रा।
हजुर,
ए, अनि जस्तै यो यसमा चाहिँ फलामहरू चाहिँ राखेको छ, यो के सेफ्टीको लागि हो कि?
यो फलाम भनेको चाहिँ अब त्यो यो पाङ्ग्रा जोड्नको लागि चाहिँ फलाम राखेको हो।
ए, अनि यो बिचमा अर्को यो जुन प्वाल छ नि होइन, त्यसमा अरू केही साधन राखिन्छ कि यति नै हो?
हजुर, यसमा चाहिँ अब त्यो रथको मेन थाम्ने धुरा नै यसैमा बस्छ,
ए, यसभित्र अरू केही राखिन्छ कि?
केही राखिँदैन, धुरै राखिन्छ।
ए, हस् त, समय जानकारीको लागि धन्यवाद।
धन्यवाद।